ठुलो
के गर्नुहोस् है यिनीहरू खाना नगरेर खक्क गर्छ नि।
माछे माछा ल। ए टन्नै रहेछ त, 1 किलो जति त बामै रहेछ त अनि है, 1 किलो जति त चुचुमामै रहेछ यार। आमा यस्तो नरम देखेको यार।
कहाँबाट देखाउनु माथि
ल आज पनि हामी सायखोला नाइट फिस हन्टिङ है, चारजना आएको छ आज चाहिँ। हामी अस्तिकै डेस्टिनेसन हो यो चाहिँ, अस्तिकै ठाउँ हो, 8जना आएको ठाउँ हो। आज पनि यहाँबाट 2जना छुट्टै छ, अनि 2जना चाहिँ माथि जान्छ हामी। ल माथि नै भेटौँ ल। मेरो बाइकलाई नाइटमा यार, ओ my God
मेरो
टल्कियो यार।
भाइ तिमी भलाकोमा आउने अस्ति मेरो किन आएन भन त ल।
हजुर तित्रा खाएको आएको छ त?
मैले त्यस्तो झन् तितराको र लोकल कुखुराको त्यस्तो इन्डिङ त्यो हान्ने हान्ने
ए मैले त्यो हेरेँ नि, तपाईँले हेरेन? तपाईँले हाने त कतिवटा 5वटा ब्रोइलरको केले जित्छ त्यसले जित्छ हालिरहेको छु त मैले।
टिकटकमा मात्रै हेरेको मैले त फेरि।
होइन युट्युबमा हेर्नु न, युट्युबमा हेर्नु न, कहाँ टिकटक हेरेर गुनासो नगर्नु नि दाइ हेर तपाईँ त।
गुनासो भनेको ठुलो कुरो के।
अस्तिको तित्रा उस गर्ने दाइ हो कि ऊ चाहिँ अब। आज नि के के मारिन्छ अब अहिले थाहा हुन्छ है।
हाम्रो अलि हाइलाइट तर अस्ति के हाम्रो दिमाग कस्तो भने, हाम्रो सुमन मामा फेरि कस्तो भने अरू उसले देखेछ होइन, अनि बोला लिएर आयो, जालले छोपेको भए हुन्थ्यो नि बगरमा त्यो त्यहाँ ढुङ्गाले पछि एकचोटि उडेर गएपछि पछि नमारेको नमार यतिको हुन्थ्यो क्या, जालले छोप्नु सक्छ त्यतिखेर।
ल जालले छोड्नु पर्ने है, जसरी पनि खाना लेखेको रहेछ, मारियो खाइयो अब।
जालले छोप्नु
ल चारजना दुई दुईजना अस्ति जस्तै छुट्टिन्छौँ। ल सो वाट्सअप, ल सबैजनालाई फेरि पनि स्वागत छ है हाम्रो ब्लगमा। आज पनि हामी फेरि सधैँ जस्तै आइसकेको छौँ नाइट हन्टिङ। कहाँ भन्दाखेरि चाहिँ त्यही सायखोला है, हाम्रो फेभरेट ठाउँ, नजिक ठाउँ, आउन पनि सजिलो, माछा नै पाइरहेको छ नि त, खाली चाहिँ हुँदैन। त्यही भएर हामी फेरि आज पनि सायखोला आएको छ। आज चाहिँ वेदरले अलिकति च्यालेन्ज गरिरहेको छ, देख्नुभयो होला सिम सिम पानीमा राखेको छ, के कस्तो हुन्छ अब हेर्दै जाऊँ न है। जाल चाहिँ मिठो हान्छ दाइले यार, दाइले होइन केटाहरू सबैजनाले जाल चाहिँ मिठो हान्छ है। ओ अलिअलि पिलपिल पिलपिल भएर चाहिँ दाइ चाहिँ केही छैन, समटाइम हुनुपर्छ। सब झ्याङ्गटै मात्रै हो छैन है। ल त सुरुवात त गरियो के अरे नाइट हन्टिङ। पानी पऱ्यो कि केटा, अब समस्या होला जस्तो छ यार। जाल वायल ठुलो रहेछ कि, अति ठुलो रहेछ कि, ठुलो नै कि है। पानी चाहिँ पर्ला जस्तो छ केटा, वेदरले च्यालेन्ज हान्यो, गाह्रो भयो। जाल वायल ठुलो रहेछ कि तपाईँको है, एउटा आँखा छ अनि यस्तो ठुलो छ जाल यार। सानो सानो माछा फस्दैन, त्यो भेलभेलमा हानेर भने चाहिँ सही हुन्छ फेरि यो। ल आजको चाहिँ वेदर प्लस अब जालले पनि ठिस हान्यो। ल अब हुन त दाइरा म छौँ यहाँ माथि, अनि केटाहरू चाहिँ उहाँ मामाहरू चाहिँ दुईवटा मामा, अस्तिको दुईवटा मामा चाहिँ उहाँ तलबाट खेल्दै आउँदैछ। अनि यहाँ मेरो टाउकोमा चाहिँ देख्नुभयो होला, यो चाहिँ किन लगाएको भन्दाखेरि कतिलाई थाहा छ कतिलाई थाहा छैन होला। वायल पानी परेको कि, अनि तपाईँहरू पनि यस्तो प्लास्टिक लिएर हिँड्नुहुन्छ भने चाहिँ होइन, पानी पर्दाखेरि चाहिँ यस्तो के लाइक यस्तो के हेड, यसले टाउकोलाई चाहिँ एकदम सेभ गर्छ कि यसरी। म त यत्तिकै ढुक्क यस्तरी हिँडेको, प्लास्टिक लिएर आएको चाहिँ काम लाग्यो, टाउकोमा सेभ गरेँ यसले होइन। दाइ त पल्ट्यो, हामी चाहिँ अलिक ठाँटी मारेर बसेकोले जाल नि वायल ठुलो रहेछ, यो जाल खेल्नै नमिल्ने कि, यत्रो च्यातिएको नि यार। नाइट हन्टिङ हिँड्नेको उसको यहाँ माथि घाउ छ, अहिले चाहिँ यहाँ घाउमा खाइदियो केटा, तनाव हान्यो। ल आजको नाइट हन्टिङ चाहिँ यस्तै होला जस्तो छ। अब हामी दुईजनाबाट चाहिँ यस्तै भयो कि मामाहरू आउँदैछ, मामाहरूले के गर्छ हेरौँ अब। ल पानी पऱ्यो कि मिठो पानी पऱ्यो। ल नाइट हन्टिङ हिँड्नेको आज चाहिँ लास्टै तनाव भयो। ल झन्डै यहाँ चाहिँ ठाँटी रहेछ है, चट्ट बस्न मिल्ने गरेर कि पानी झरिरहेको छ कि, पानी वाइल परिरहेको छ। मामाहरू बिचराहरू अब पानी पानी खेल्दै नै होला, हामी चाहिँ अब मस्त सुतेर बसेको। अनि अब जाल पनि त्यस्तै भयो, के गर्ने माछा मार्ने भने चाहिँ आफूलाई यति जहाँ पनि जाम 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 फिसिङ त्यो हन्टिङ गर्ने चाहिँ यस्तो भित्रैदेखि उस हुँदैन। तर के गर्ने आजको दिन चाहिँ अब फुत्तै भयो, केही छैन।
आइसक्यो, डिसिसन के हुन्छ त्यही अनुसार सल्लाह गर्छन् फेरि। ल भेटौँ ल। अब एकछिन दाइ त मस्त गुरेर सुत्यो, मैले अब एक्लै डर लागिरहेको क्या हो। टाइमिङले अब कता कता के गराउँछ, अब बोक्नै पर्छ भनेको रहेछ। ल ल हामी सुतेर बसेको आइसक्यो केटाहरू मामाहरू ल वाइल्डमा रहेछ त अस्तिको माछा है।
पनि यार बच्चा मात्रै यार।
ओहो उही यार काने त खतरा रहेछ यार।
ठुलो कत्रो बेल बेल हानिदिएको मा
च्याङ्गा मेरो त खतरासँग च्याङ्गा।
छ माछा दुई छन त छ,
चुचे मामा त खासै सानो रहेछ क्या।
कहाँ बच्चाहरू आउँछ।
सात आठवटा समाज छ, तर ससानो छ कि ससानो छ, सातवटा छ कि छवटा छ चुच्चे बम छन त।
मैले दुईवटा कुत्ता यार, मैले दुईवटा कुत्ता यार।
यत्रोबाट मजाले पाउने यहाँबाट भएको यत्रो यत्रो लिनुहुन्थेन नि है, के गर्नु बेतेछ छोडेछ, अरू सब छोडेछ नि।
ल यो चाहिँ हाम्रो साँगे खोलाको मर्निङको भ्यू। पानी त खत्रै, खोला चाहिँ हल्का बढेछ कि। ल अहिले चाहिँ गुड मर्निङ भनौँ सबैजनालाई है। भिडियो चाहिँ त्यहीँ कन्टिन्यू नै छौँ। रातिको बेलामा चाहिँ अलिकति हामी अब हिजो सुत्यो नि त, अनि त्यो मामाहरूले चाहिँ अलिक फुर्लुङ माछा ल्याउनु भएको रहेछ। अनि हामी चाहिँ मस्त सुतेर बसेको, अनि साधन नै भएन। अनि त्यही भएर अहिले चाहिँ बिहान मर्निङ भइसक्यो है। मर्निङ टाइम माछा मार्न निस्केको छौँ हामी। र यस्तो के पानी परिरहेको छ, सिम सिम पानी परिरहेको छ, खोला नि हल्का बढाइ रहेछ। बढेको भन्दा पनि अब यी देख्नु भएको छ होइन, वार पार गरेर तरेर हिँड्न चाहिँ सक्ने छ, त्यति साह्रो वाइल चाहिँ बढेको छैन, जे होस् अलिअलि चाहिँ बढेको रहेछ, दह्रो दह्रो छ खोला। अहिले चाहिँ हामी मर्निङ टाइम माछा मार्दै हिँड्नेछौँ। ल कति पर्छ के कस्तो पर्छ बल्ल देखाउँछु म अब माछाको भिडियो। ठुलै हो क्या हो? ल यहाँ चाहिँ बल्ल हाम्रो मामा श्रीले चुच्चे बाम पारेर चाहिँ बिहान बिहान। ओहो दुइटा हो क्या मामा? वेट कति ठुलो यार, यो त काने माल रहेछ, मार्नुभयो। ल काने अनि चुच्चे बामबाट चाहिँ बोनी स्टार्ट भयो है। ल है मामा है, झ्याउ लागेछ,
प्लास्टिक चाहियो क्या।
प्लास्टिक चाहियो। फुर्लुङ मार हामी।
के हुन्छ बुझेर ल्याइदिनु।
ए अँ यार हामीसँग चाहिँ फुल एउटा फुर्लुङ त मासै छ कि त्यो ल्याउनु पर्ने रहेछ एउटा मोबाइल।
अनि मोबाइल केमा हाल्छ त?
अब यहाँहाल्छु छोडिदिनु के गर्नु,
लड्यो भने अहिले झ्याउमा बस्छ त।
अघि जस्तो लड्यो भने केही हुँदैन होला नि।
यो टाउको बिजाउने गरी कस्तो छिटो के गर्ने हो त्यो?
हाल्नु कि यहाँ?
त्यहाँ हाल्ने?
अँ हाल्नु के गर्नु, मोबाइलमा यत्तिकै लिएर हिँडिन्छ, त्यति साह्रो पानी त पर्दैन नि त। ल है बिहान बिहान चाहिँ बल्ल सुरु भयो है माछा पर्नलाई। पकेट हो क्या मामा यो कि कति उसो हो? पानी नै रहेछ, मारेर हाल्नु जे भयो भने प्लास्टिकमा हो, लड्न पनि सक्छ फेरि, कता पुग्छ पुग्छ। भित्ते चाहिँ छोडिदिएको हामीले। चुच्चे बाम लागेछ रहेछ है। हिजो राति मजा भएको थियो होला तपाईँहरूलाई है। आफ्नो सुरु माछा हेर्नु। ल बोनी गऱ्यो है हामीले बिहान बिहान टाइममै। ए टन्नै मार्नुपर्छ हैट। आहा यतिखेरै मर्छ माछा। यहाँ दुईजनाले हाल्नु लिनुहुन्थ्यो है, दाइ फेरि एक्लै आफ्नो सुरमा गयो कि। अझ बक्ची हेर न, चमचम न इर्साम बेजले। ल भर्खरै यार, how fast केही होला जस्तो छ है। ल हैट अलि सही हाल्नुहुन्छ कि। खोला नि यस्तो चिप्लो छ कि त्यो उसै भएको छैन कि, ल्याउनै बग्ने गरेर बाढी आएको छैन कि। हो त्यो बाढी आइ त खोला नि ठक्क जाल हाल्नु नि मिल्ने, ल्याउ पनि बग्ने हुन्थ्यो। गधेर हो के हो सर? के गधेर?
लड्ला के उसो के अरे क्यामेरा
हँ ए बुझ्नु हो, मारेर हाल्नु कि यहाँ है। अनि अहिले यस्तो प्लास्टिकमा छ, पुर्लुङकै लड्यो भने त जान्छ त माछा, यत्रो मेहनत।
मोबाइल बुझ्ला क्या यार।
मोबाइल त अब छोडिदिनु के गर्ने, अब मोबाइलको नि माया छ, अब यसो भिडियोको नि माया छ। हैट घरिघरि यस्तरी माथि पनि विचार गर्नुपर्छ किनकि माथिबाट हल्का अलिक बढी पानी पर्दैछ यहाँभन्दा, फेरि माथिबाट हुदुदुत्तै आयो भने त यो ठाडे खोला फेरि भरन्न, सिधै हो फेरि। आयो माछा आयो माछा आयो, मार्नु मार्नु है, माछा लागेको छ है ल है साथीहरू, देख्न सक्नुहुन्छ क्या। आमा ठिक्क ठिक्क साइजको लागेको छ है माछा यार है। हो त्यो त फुच्चे छ। ल हामी जस्तै कोही मान्छे एकदम जालमा इन्ट्रेस्टेड, जाल खेलेर हिँड्नुहुन्छ, जाल मात्रै खेल्नुहुन्छ भने चाहिँ ल तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। ठ्याक्कै यो ठाउँ चाहिँ बाह्रबिसेभन्दा अलिकति माथिपट्टि, बाह्रबिसे नै भनौँ, बाह्रबिसेको एरियाभन्दा अलिकति माथिपट्टि यहाँ माथि कुनाम गाउँ छ। यो गाउँको नाम चाहिँ हो त मलाई पनि थाहा भएन। जे होस् बाह्रबिसेभन्दा माथि एरिया आएपछि चाहिँ टक्क माछा लाग्छ, माछा पाइन्छ है। देख्न सक्नुहुन्छ ठाउँ चाहिँ यस्तो छ। तल चाहिँ खतरा खोला छ। हँ ए अँ छ नि मामा। जाल खेलेर माछा समाउनु त दुःख त दुःखै छ है मामा। सजिलो छ र?
सजिलो छैन नि, छैन,
सजिलो छ? छैन, गाह्रो छ, तर यस्तो रमाइलो छ कि है।
रमाइलो हो, रमाइलो।
माछा पाइराखेको छ। एउटा गदेरो थियो त यतापट्टि। ऊ पानी त झन् पऱ्यो त मामा फेरि। ओहो पानी दर्क्यो यार।
भिज्यो मोबाइल, मोबाइल भिज्यो कि
हँ अँ मोबाइल भिज्ने भयो, पानी दर्क्यो, गाह्रो भयो। कसैले यसो यार वाटरप्रुफ मोबाइल हाल्दैन हुन्थ्यो नि, के गर्नु त, गाह्रो बनायो त मलाई त सोल्टी हो। अब यो हेलमेट चाहिँ मोबाइललाई हाल्नु पर्छ जस्तो छ। अब एकछिन अब तपाईँहरूलाई अब माछा मारेको देखाउन मन त छ नि त मलाई, अनि त्यसकै लागि हिँडिराखेको छु नि म खट्दिनँ त। तर वेदरले यस्तो गर्दैछ त अब है, जबरजस्ती रिस्क लिनु त भएन। त्यो फेरि लाग्यो माछा, माछा चाहिँ राम्रो लागेछ ल, त्यही हो है। अनिखेरि पानी एकदम धेरै परेको, पानी धेरै पऱ्यो नि त। म एकछिन भिडियो चाहिँ अफ गर्छु। अब अहिले पानी कम भएपछि चाहिँ माछा मारेको देखाउँछु, नभए अब सबै माछा देखाउँछु अहिले म होइन। अब के गर्नु त, पानी पऱ्यो, गाह्रो छ। ओहो पानी पनि पऱ्यो लगाइ चाहिँ अहिले चाहिँ यस्तो मिठो पऱ्यो क्या यार, सिम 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 पानी परिराखेको छ है। हेर्नु त है कतिवटा छ खाने, एउटा दुईवटा तिनवटा चारवटा माछा है, अनि एउटा होइन र। आम्मा क्या मिठो पऱ्यो क्या यार माछा अहिले त यार। हजुर ल है ल, सिम सिम पानी पर्दा झन् सही पर्दो रहेछ क्या माछा चाहिँ के। ल सही लाग्यो ल, खत्रै परेछ यार। ल त मामा चट्टा हाल्नु त मिलाएर। ल सिम सिम पानीमा फिस हन्टिङ दामी भइरहेछ ल। एकै सर्टमा चार चार पाँच पाँचवटा हान्दैछ हाम्रो मामाले, केही होला जस्तो छ है, केही होला जस्तो छ। हेर्नु त माछा आमा भिडियो के गर्ने, पानी पऱ्यो अनि क्यामेरामा यस्तो पानी पऱ्यो कि, पानी परेर क्यामेरामा पानी परेर मोबाइलै अनि भिडियो क्लियर भएन कि। ल त मामा सिरी लु है चारवटा यार खाने, यस्तो दामी दामी परेको माछा यार है। अनि एउटा चुच्चे बामे है, चुच्चे बाम ल सही हो। प्लास्टिकमा हो कि हामीले चाहिँ फुरुङ ल्याउनु बिर्सेँ, प्लास्टिकमै आधी घन्टामा यति मासु त।
एउटा फिल्म भर्ने के, एउटा फिल्म भर्यो भने
हँ ल ल ल एउटा फुर्लुङ भर्ने हो कि, दामी भएछ दामी भएछ ल। सर्लक क्या खत्रै देखेको के भए यस्तरी यहाँ जाल हानेको होइन, पानीभित्र त चार पाँचवटा माछा त भराक पुरुक पुरुक उफ्रेको। आम्मा के गर्नु, त्यो भिडियो बनाउनै पाएन कि पानी परेर। ल जे होस् माछा चाहिँ देखाएँ मैले तपाईँहरूलाई, देख्न सक्नुहुन्छ कि छ हाम्रो काने चुच्चुबाम माछा सही भइरहेछ ल। है ल फाइनल्ली बल्ल बल्ल घर आइपुग्यो ल है। आहा पानी त परिरहेको रहेछ यार, माछा त दुई फुर्लो नै भरिरहेको होइन र, यो पनि भरिरहेको यो पनि भरिरहेको माछा आजको हन्टिङ ल दामी भयो पानी परेर। उयो चुच्चुबाम निकाल्नु मामा निकाल्नु सर सर।
यसरी गाह्रो हुन्छ कि यहाँबाट निकाल्ने।
यहाँबाट त माछा निस्किनै गाह्रो हुने क्या त नि, त्यो च्यात त्यो उस ए त्यो यस्तो छ क्या माछा, फेरि मिठो परेको क्या आज माछा, पानी नि परेको माछा नि मिठो परेको। निकाल्नु निकाल्नु आजको दुई फुर्लुङ, अस्ति चाहिँ अलि दुई फुर्लुङ भएको थिएन, आज चाहिँ ट्याक्र्याक्कै भरेको थियो ल। निकाल्दै हुनुहुन्छ है माछा, चुच्चीमा मिठो परेको थियो।
गर्दैन त यार।
वेट कतले त मिठो झऱ्यो ए काने त आमा ल।
हेर्नु बमसँग रहेछ टन्डै है।
4 किलो त छ होला क्या आजको ल
यो ठुलो बम छ कि हो कि यहाँ?
छ।
मैले सघाएर निस्किया यसो बुलो गरेर त थाहा छ कि थाहा छ
ल त्योबाट चाहिँ छिट्टो हुन्छ क्या सर। आमा 4 किलो त छ क्या हो यार, 3.5
त गनाउनु लागिसकेछ यार।
यसो निसाल के काका दिएछ क्या अनि यसो निस्से खस्रो नि त्यो बेच्ची डुब्लेको पहिला यहाँ
हो 4 किलो त छ कि आमा त नि है ठुलो है माछे माछा।
घुम्छ नि खानाको खस्रो घुम्छ नि
ल
घमिनी कानी यार।
खस्रो यार माकाला घुम्छ नि खस्रो
यो चाहिँ सब काने माछा है गुलुङ्गा।
नाम त त्यसो माता नामेको यार नाको यार मिमी मोरो यार ध्यान नमात्र के हो।
हाते मिहिमे नकुरा दियो
आमा ल सही हो ल माछा। ल
तर पहिला लेखाएको थियो मासिन
डल्लो मामा छुट्याउनु माछा छुट्याउनु ल
कोही रोहनले भन्दा यार नाको देखिनु भएन बिहा ठाउँदै पसिन्छ है।
सही हो यार।
भन्दै भन्नु
आमा चुच्चे बाम हेर्नु न, चुच्चे बाम मिठो झऱ्यो कि यसपालि चुच्चे बाम यार है।
अस्ति हामीले समाएको त ठुल्ठुलो समाएको भए त मजा हुन्थ्यो झन् है।
तर साइजको छ आज बाम त। ल
एक किलो त बमै छ क्या।
ए टन्नै रहेछ त, 1 किलो जति त बामै रहेछ त अनि है। 1 किलो जति त चुच्चे बामै रहेछ यार।
25-30 वटा ल्याएको बाबुले
छ छ छ 1 किलो जति चुच्चे बामै रहेछ, 1.5-2 किलो जति यहीँ छ। ऊ ए खाने छ 1 किलो
यहाँनिर खस्रो के हुन्छ कि काकाले
ल इला साइटाङमा।
मिठो निस्केको कि टक्क। ल बाक्लो सक्लो लाउने अनि फेरि घरतिर फाँडी हान्ने। पानी परिरहेको छ, सिमसिम पानी परिरहेको छ।
23वटा घुम्छ।
कतिवटा 23वटा जति छ रहेछ, 23वटा छ बाम। ल यति नै अब चट्ट भाग लाउने निस्किने फाँडी हान्ने। पानी परिरहेको छ है। ल पानी परेको फेरि बेसी छैन, अहिले पनि पानी परिराखेको छ। आजको चाहिँ भिडियो यति नै होला अब। ल पुरै भिडियो गर्नै पाएन कि पानी परेर अब कोही कता कोही कता भयो। हामी चाहिँ अब खेल्दै खेलेको थिएन नि त पहिला, अनि पछि खेलेको, पछि खेल्दा नि वाइल पानी पऱ्यो कि एकछिन मात्रै गराएको थियो। त्यही हो अब। ल अब नेक्स्ट अर्को भिडियोमा ल भेटौँ न ल।